So good morning everyone, welcome back to my YouTube channel. I hope so तपाईँ सबैजना ठिक हुनुहुन्छ होला। आज चाहिँ म धेरै खुसी छु किनभने म बाहिर जानु पाउँदैछु नि। अस्ति पनि प्लान क्यान्सल भयो त्यो उयसवाला इन्डिया गेटबाट पनि है। कस्तो जानु मन थियो मलाई, मैले अहिलेसम्म गएको थिइनँ नि त, तर त्यो पनि क्यान्सल भएन। तर मेरो आँखा चाहिँ किन सुन्निएको जस्तो भएको हेर्नु
अँ, पो भएको छ।
नि। आजकल त्यस्तो बेसी निद्रा लाग्दैन नि त राति कि, त्यो बिउजिँदै सुत्दै बिउजै सुत्दै गरेर होला कि मेरो यहाँ यी सुन्निएछ कि क्या हो हेर्नु
अलिअलि।
नि। सो आज हामी जाँदैछु सफदरजङ, त्यहाँ चाहिँ नेपाली खाना खानुको लागि। आमा त्यहाँ चाहिँ एकदम थाली पाउँछ नि त, तपाईँ ट्राई गरेर भन्नु कस्तो लाग्यो भनेर है नेपाली थाली। तर आमाले त चिकन खाँदैन, खाने त होइन, त्यही मटनहरू त हो नि पायो भने होइन, त्यो त्यहीवाला चाहिँ खान्छु। अब हेरौँ त्यहाँ कस्तो हुन्छ, किनभने आमा पनि कहिले गएको छैन, त आज जानुहुँदैछ। अनि त्यहीँ नै पाउँछ उयोहरू पनि भनेको साग, अन्त त्यो किनेमाहरू हुँदैन।
ल्याउने।
किनेमा ल्यायो भने फेरि यो बिल्डिङ डल्लै किनेमा गनाउँछ,
किन? गनाओस्, केही पनि हुँदैन, आफ्नो घरमा गनायो के भयो?
डल्लै किनेमा गर्छ। त्यो पनि एउटा टेन्सनै छ, के खाँदैछ यो आमा छोरी नै नि, न रुमबाट निस्किन्छ, रुमबाट निस्केपछि के बोकेर आयो भनेर के।
किन खाँदा के भयो आफ्नो घरमा?
अन्त त्यो पायो भने त्यो पनि ल्याउँदा हुन्छ। अन्त सब्जीहरू पायो भने त्यहीँबाट हल्का हल्का सब्जीहरू पनि लिएर आऊँ क्या ल। अन्त आज चाहिँ पुरा चिसो छ क्या बाहिर, पानी अघि बिहान त पानी पर्दै थियो। अन्त मैले लुगा सुकाएको लुगा पनि डल्लै भिज्यो होइन। 1 बजी चाहिँ जाने लन्चको लागि चाहिँ। सो आज चाहिँ हो हाम्रो लन्च, बाहिरै जानुपर्ने। अन्त हेरौँ अहिले एकछिनमा रेडी भएर तपाईँहरूलाई देखाउँछु नि है। अन्त त्योभन्दा अगाडि चाहिँ आमा तपाईँको अब त्यो पुरानो लुगा चाहिँ बेसी भयो ल, त्यो येल्लो अनि त्यो के भन्छ त्यसलाई, त्यो सेतो बेसी भयो। आज चाहिँ जुन चाहिँ त्यो नयाँ छैन त्यो नयाँ लगाउनु ल। आमा चाहिँ यहाँ आएकोदेखि पत्ता नै नयाँ लुगा किन ननिकालेको, कहाँ जान्छु भनेर ननिकालेको हो नि कि।
त्यो पनि नयाँ हो नि त।
त्यो तर पनि त्यो त पुरानो हो नि त। अस्ति नेपालमा किनेको दुइटा कुर्ता त नयाँ छ नि त, त्यो त एकखेप पनि लगाएको छैन, त्यही लगाउनु नि है। लोभ गरेर राखेको राखेको छ नि, आज चाहिँ मैले त्यही लगाउनु भनेको नि घर जाने टाइम आइसकिसक्यो, त्यो लगाएकै छैन, त्यतिकै लाने। जानु निकाल्नु आमा, आइरन पनि छैन, काचाकुचुक भएर बसिरहेको होला लुगा।
होस्, केही पनि हुँदैन काचाकुचुक।
जानु न निकाल्नु लुगाहरू ल, अहिले ढिलो हुन्छ के आमा अहिले।
अच्छा।
ला यस्तो चाहिँ आमा खुदै कहीँ जानु मान्नु हुँदैन यहाँ होइन। सो बल्ल मैले यो कोट लगाउनु पाएँ। अन्त यो भित्रको ड्रेस छ, आज म यो मेरो आउटफिट चाहिँ यो अहिले लगाएर देखाउँछु। तर खुसी लाग्यो अब आमा चाहिँ फेरि ऊ नेल पेन्ट लगाएर बसिरहेको छ। खै देखाउनु त हात, ए खै कहीँ जानु भन्नु बित्तिकै आमा छोरी चाहिँ एउटै छौँ है, नेल पेन्ट लगाउनु थालिहाल्छौँ। अन्त लुगा चाहिँ किन ननिकालेको हौ?
जाने बेलामा निकाल्यो लगायो गयो चाहिँ।
मैले चाहिँ यहाँ हेरेर रुम यो यसको हालत लुगा निकालेर निकालेर के बनाइदिएको छु मैले यसको हालत होइन। सो ठिक्कै मैले कतिवटा ड्रेसहरू ट्राई गरेँ, लास्टमा चाहिँ मैले सोचेँ यही लगाउँछु भनेर है। राम्रो पनि देखेँ नि आमा, कस्तो देखेको थियो भन्दै त, त्यही कारणले गर्दा त्यही लगाउने।
राम्रो थियो।
अब यिनीहरू राखिदिउँ, यिनीहरू पनि सब मिलाउनु छ बादमा, यो चाहिँ मिलाउने आएर।
के ठोकेको ठोकेको रातैभरि पनि ठोकिरहेको त दिनैभरि पनि पग्ला छ कि क्या हो?
बिहानदेखिको ठोक ढक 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 ढक, रातिको 1-2 बजीसम्म ढक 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 ढक।
अँ, त्यही त भनेको त, सार्छ यता सार्ने उता सार्ने,
के हो त्यो? मान्छे त मान्छे नै छ होला।
मान्छे त छ होला त अन्त। सार्छ। मिस्त्री हो भने त अब त्यो यो काम गर्ने आएको मिस्त्रीहरू त 5 बजीसम्म गइहाल्छ नि मिस्त्रीहरू त।
अब त्यत्रो राति चाहिँ कसले गर्छ हौ?
अनि यसले त रातैभरि पनि ठोकेको ठोकेको गर्छ, डङ डङ डङ।
तडाएको होइन, मान्छे त छ होला नि।
हत कहाँ त्यही कुन त अनि ठक्कै पर्छ। म त परेसानै भइसक्यो ठोकेको देखेर।
आमाको गिद्दी नै निस्किन आँट्यो अरे।
ठक ठक ठक।
ऊ अहिले पनि गर्दैछ। ऊ
मिस्त्रीहरू यत्रो राति, यत्रो 10 बजी, 11 बजी, 12 बजी राति कहाँसम्म बस्छ? कम्ती पनि उनीहरू 5, 5:30मा त गइहाल्छ नि मिस्त्रीहरू।
खै के हो,
अनि यसले त बिहानैदेखिको घत्राङ चार्छ उतै।
रातिको 1 बजी 2 बजीसम्म घतलाङ घतलाङै भइरहेको हुन्छ।
अँ, पग्ला हो कि क्या हो यो त? भत्का।
जा जान रेडी हुनु।
हट! अहिले म त रेडी, एउटा नाते कुर्ता फ्यात्याकै लाउनुलाई को चाहिँ रेडी हुन्छ अहिले? जानु 1 बजी छ अहिले तयारी हुनु।
अनि 12 बजी सकेन।
ए, यो नाते भूतले कपाललाई यसो गरेर लाबोले चेप्नु र एउटा कुर्ता ख्यात्लाकै लाउनुलाई पनि के कुन छ
ल है ल भगवान्, केही भन्नु हुँदैन नि, केही भन्नु हुँदैन, बिस्तारै रेडी हुनु ल। बाहिर फेरि पानी परेर केही पनि छैन। म एकखेप देखाइकन आउँछु बाहिर कस्तो रहेछ भनेर है। अघि त पानी पर्दैथ्यो नि त।
हेर्नु, मेरो लुगाहरू भिजेर हौ। यहाँ त्यस्तो देखेको छैन के। बी आज त चिसो रहेछ आमा।
होइन, पानी आउँदैछ।
आमा फेरि अँ देखिन पानी कस्तो आउँदैछ।
होइन,
ओ मुनि हेर्नुहोस् न,
अन्त पानी आउँछ, को जान्छ यस्तोमा? हेर त, जान्न म त्यस्तो पानीमा त।
केही पनि हुँदैन हौ, गाडी टु गाडी त हो नि। त्यहाँपछि त्यहाँ उत्र्यो अनि त्यहाँ उत्रेर उयो गरेर आउने त। अबि चिसो छ है आज, तातो लुगा लगाउनु पर्छ। लु आउनु जाउँ।
त्यहाँदेखि भिज्छ, नजाउँ बहिनी।
ए, केही पनि हुँदैन हौ, हिँड्नु न हौ। ए बल्ल बल्ल हामी निस्किन्छौँ भनेर पानी पर्।
होस् होस्, म जान्न, म यस्तो बाटोमा लुगा सबै भिज्छ न उता।
केही पनि भयो त, ऊ पखालेर सुकाउँदा भइहाल्यो त, पखालेर सुकाउँदा भइहाल्यो त।
ए
हिँड्नु न चुप लागेर।
राम्रै भिजेर हिँड्छ।
ए चुप लागेर हिँड्ने नजाने, हिँड्नु न हौ चुप लागेर, केही पनि हुँदैन। गाडी टु क्याबमा त हो, क्याबमा गयो आयो हौ,
धनियाँको पत्ता अन्डा र आलुको झोल बनाएर खाएर।
केही पनि हुँदैन हौ।
ए जाँदैन, भिज्छ बहिनी।
भिज्दैन भिज्दैन, फटाफटी जानुपर्छ।
अहिले निक्लिँदै भिज्छु हामी।
भिज्दैन हौ, हिँड्नु न चुप लागेर। भिज्यो भने अलिअलि भिज्यो भने के भयो त?
कस्तो पानी आइरहेछ बहिनी?
डाइरेक्ट उहाँ गएर क्याबमा चढ्नु, क्याबमा चढेर डाइरेक्ट त्यहाँ पुग्छ, त्यहाँ पुगेर डाइरेक्ट खाना उयसमा खानु, नेपाली उयो खानेमा पस्नुपर्ने हो।
नेपाली थाली खानु यहीँ खाऊ न, भइगयो त। धनियाँको पत्ता हाल्यो, ससीलाई पनि बोलाउनु, सुप सुप खाओस् उसले पनि सिरुवा।
ए हिँड्नु न हौ।
पानी अलिक
आज पनि कोट र यो निकालेको, आज पनि क्यान्सल भन्छ होइन। यो कहिले जानुपर्ने यो लगाएर?
होइन, अलिक कम्ती आएको हो त जाँदा पनि हुन्थ्यो, बेसी नै आइरहेको छ नि त पानी।
केही पनि हुँदैन, एकछिनमा रोकिन्छ। 1 बजी अझै 1 घन्टा छ नि त, 1 घन्टासम्ममा हेरौँ न त, भइहाल्यो त नि।
नभए चाहिँ चुप लगाएर आफ्नो घरमा पकाएर खानुपर्छ।
ओके, कहीँ जानु छ भने कम्ता जोस चढ्छ। यहाँ पनि मिलाइहालेँ, मिलाइसकेपछि त कम्ती हुन्छ कि, तर फेरि एउटा निकाल्नु बित्तिकै फेरि जस्तोको त्यस्तो भएर बसिरहेको हुन्छ क्या। सो यो पनि मैले मिलाइदिइहालेँ। चाहिँ ओछ्यानहरू मिलाइसकेपछि चाहिँ हामी रेडी हुन्छौँ, त्यहाँपछि चाहिँ हामी निस्किन्छौँ। त्योभन्दा अगाडि चाहिँ म एउटा रोटी र अम्लेट खाइहाल्छु ल। कि त पनि खाने?
एउटा खान्छु।
हँ ल ठिक छ, आमा पनि रोटी खाने, म पनि रोटी खाने। सो यहाँ पाक्दैछ अन्डा, अन्त यहाँ रोटी भइसकिसक्यो। लु आउनु आउनु आउनु, खाइहाल्नु। अन्त हाम्रो यहाँ ओछ्यान पनि चिटिक्क मिलिहालिसक्यो। सो म चाहिँ यहाँ रेडी भइसकेँ। यो बेल्ट लगाउँछ, यो बेल्ट चाहिँ म गाडीमै चढ्दा लगाउँ ल। यहाँ ससिना कल गरेको छ नि त।
दिनु न, म लगाइदिइहाल्छु।
अब लु लगाइदिइहाल्नुहोस् त लु। र आमा पनि उहाँ पछाडि रेडी भइसक्नु भयो।
खै
यहाँ छ होइन बेल्टको झर?
घरै छैन।
ल छैन, के भन्छ हौ?
छैन है।
लगाएको जस्तो लाग्छ त।
छैन।
ए छोडिदिनु त्यसमा छैन भने।
छैन।
यो यतिकै माथिबाट बाँध्ने खालको थियो होला हौ।
बाँधिदिउँ पछाडि।
खै बाँध्नु त। अँ लु छोडिदिनु, राम्रो देखेन। जाउँ अब, जाउँ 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 जाउँ। लाइट अफ गर्नु त सबै। ल जाउँ। कस्तो चिसो हावा आयो नि। ठिकै छ कोट लगाएँ मैले। जाउँ।
भात खान जानुपर्ने पानी झरीमा।
के ल्याऊ भन्छ हौ? जाउँ जाउँ। अब कस्तो मौसम त कस्तो भएछ। आमा छोरी चाहिँ यहाँ पर्खिरहेछ। शशि नानाले चाहिँ फेरि भेस्ट लगाएर जाडोमा, अनि कोट लगाउनुको लागि पठाइदिइरहेको छु, किनभने चिसो धेरै छ नि आमा, त्यही भएर कोट लगाएर आउनु, क्याप पनि आएको छैन। अनि त्यहाँपछि चाहिँ अलिकति ढुक्कै हुन्छ भनेर नि बरु फोटोहरू खिच्दाखेरि चाहिँ बरु त्यो कोट निकालेर फोटो खिच्दा हुन्छ नि त। मेरो आमा आज नेपाली थाली खाने। आमा छोरी यतिखेर ब्ल्याङ्केटभित्र बस्ने बेलामा के हो यस्तो बिजोग।
बिजोग।
तर घुम्नु जाउँ न है, त्यही भएर गएको खासमा चाहिँ। आज म र शशि नाना ब्ल्याक ब्ल्याक भइरहेछ है। मौसम हेर्नु यहाँ अँध्यारो, हेर्नु बाटो, बाटो त खतरनाक भइरहेको रहेछ त। ए हामी चाहिँ यस्तो बिजोगको टाइममा हामी आउँदैछौँ कि। यहाँ हेर्नु हिलो यति बेसी छ, हिलो यति बेसी छ, तर आज नै हामीलाई खानुपर्ने सोचिहाल्नु। अब त्यहाँ भिड चाहिँ नहोस्। हेरौँ ल भिड छ कि छैन। हँ क्याबमा आएर क्याब परै रोकिदिन्छ नि त। सो अब हेरौँ न खाली छ कि छैन जग्गा। नभए बाहिर उभिनु पऱ्यो भने चाहिँ नखानु। हामी हेरौँ के खाने। अघि के भने मैले त केही बुझिनँ। पाउँदैन पाउँदैन यहाँ चाहिँ। नेपाली खाना खाने जग्गामा आएर चाहिँ कोरियनको माग्दा हुन्छ।
म त चिकनवाला खाँदैन, अब मटन थाली खानु ल। आमाले के हेर्नु हुँदैछ भन्दाखेरि चाहिँ यहाँ मेरो खाना आइसकिसक्यो। नजर लगाएको हेर्नु न। दिन्न, दिन्न। तपाईँहरूको थाली आउँदैछ, चिकन थाली। ल, यो चपस्टिक चाहिँ किन दिएको? चपस्टिकबाट खानु आउँदैन मलाई है। दिनु। कस्तो माया लाग्दो थियो कि म दिन्छु। तर स्पाइसी रहेछ। खानु लानु त, लानु न, लानु न, खाइहाल्नु छिटो। पिरो भएर अहिले बेहोस हुन्छ। आमाले पिरो खानु सक्दैन नि त। मिठो नि नाना? मिठो चाहिँ मिठो, पिरो। खाइसक्नुहोस्, त्यत्रो भन्दैछ अहिले खाने। फ्याँक्नु चाहिँ फ्याँक्दिनँ ल। नानाको छ त अन्त आमाको। मिठो चाहिँ छ कि छैन? खानु। घिउ हालिदिनु। के भयो? बेसी भयो? आमा ट्राई गर्ने नुनको? नाना ट्राई गर्नु हौ। ट्राई। त्यो जे पनि मना गरिरहेको हुन्छ, चुप लागेर खानु न। राम्रो चिज दिँदा त नराम्रो भए चाहिँ ठिकै छ। आमा राख्नु। मिठो लागेन? अहिले हेर्नुपर्छ ल के के छ। आमा म भन्छु ल। नानाको बिजोग हेर यहाँ। आमा अघि पुगिसक्यो। बिजोग हेर्नु न, बिजोग। म त हराएँ सोच्दै थिएँ, कहाँ हराएँ भन्दै थिएँ म त। जाउँ। के छ आमा? के भयो यो जिन्दगानी दर्पण छैन। पानी के साह्रो परेको, बाफ्रे।
एकदम अझै बेसी जाडो।
हेर्नु। ल, गाडी स्टार्ट भएन। ल। चिसो भेट्यो होला गाडीलाई। स्टार्टै भएन।
धक्का दे दूँ पीछे से?
धक्का पनि उसले दिन्छ अरे, सुन्नु न कुरा शशि नानाले, बाफ्रे।
धक्का दियो भने स्टार्ट हुन्छ।
हेर्नु न हौ, पानी कस्तो।
मलाई त लाग्दै थियो।
किन?
त्यस्तो चिसो लागेको जस्तो गाडीलाई।
तपाईँलाई लाग्छ है, म चिसो लागेको लाग्दै थियो अरे गाडीलाई। आज त आमाले नयाँ कुर्ता लगाएर त होइन, यस्तो बारिस आएको। आम्मामामामा। धन्न। हिँड्दाखेरि पनि आमाको सास बढिहाल्छ। हिँड्दा पनि बस्छ, बढ्छ, बस्नु त फेरि पनि सक्दैन। रुम चाहिँ मजाले भइरहेछ। अबदेखि चाहिँ नि यसरी नयाँ कुर्ता लगाएर नहिँड्नु है, म त रिस पो उठ्छ। पुरानो कुर्ता लगाएर हिँड्ने हो नि। कस्तो भयो त आमा आज? खाना कस्तो थियो? कति यहाँ दिल्ली आएको टाइमदेखिको फर्स्ट टाइम होला आमाले मासु खाएको, त्यो पनि खसीको मासु। मिठो थियो? ठिकै छ त अन्त। झुन्डाइँदैन। भोक लाग्छ अहिले, केही बनाएर खानु भन्दैन। अह, अल्छी मानेर बनाएन। अन्त अहिले राति चाहिँ के खान आँटेको छ ऊ? यो रोटी, यो बिहानको खाजाको लागि होइन रोटी? हे? अहिले भोक लाग्यो? अघिसम्म त भोक लागेको थिएन। अघि मैले भन्दाखेरि चाहिँ वाइवाई बनाएर खानु नि त। ट्याक्कै अब आमालाई चाहिँ वाइवाई चाहिँ नमन पर्ने अरे होइन, अन्त यो खान्छ। नभए त त्यो झोल खाँदा हुन्थ्यो नि त। लु, बिहानको खाजाको रोटी पनि अहिले खाइदिनु है।
यसलाई सजिलो हुन्थ्यो उठेर। म बनाउँछु है रोटी अनि।
अनि बनाएर दिन्थेँ नि त। अन्त आमालाई म डेली यो रोटी बनाइदिन्थेँ कि डेली। आजकलको आमाको ब्रेकफास्ट चाहिँ भएको छ, तर अहिले चाहिँ उसलाई यो रोटी भएको त्यो पनि खानुपर्ने अरे। ल ठिक छ, खानु खानु। अन्त हाम्रो मेरो मोजाको अवस्था हेर्नु, यहाँ यसो भइरहेछ। होइन, अलिक बाहिर सुकाइदिएको हौ, भिजेको जस्तो लाग्यो नि त। अनि यहाँ हेर्नु, अनि लुगा कति हेर्नु, एक दिन खै, हिलो अलिअलि टाल्दैछ हौ। अनि पानी कस्तो झरी, पानी झरी भएको थियो त हौ अन्त।
नधुनु है आमा, फेरि घटेर फेरि उयो होला। अलिअलि पखाल्दा मात्रै हुन्छ। हामी उहाँ एक दिन बाहिर गएको अवस्था, आमालाई चाहिँ नि ट्याक्कै घरमै बस्नु मन पर्दो रहेछ आजकल, के जाने मान्दैन यस्तो भन्छ।
होइन, मलाई कस्तो भएको नि अघि त बेसी उयो त्यो के अरे गाडी गुम्सेर कि आमामामामामा त्यो
गाडीमा हौ। भमिट होला जस्तो भएको हो, किनभने आमा नि सक्दैन क्या, ट्राभलै गर्नु एकदमै सक्दैन।
यसो फेरि खोल्नु भनौँ भने पानी आउँदै थियो। अन्त फेरि म त फेरि गाडी त आधी घन्टा मात्रै छ भन्दै थियो त हौ भन्दै हो, लामो बाटो भइसक्यो नि।
त्यही लागि आमालाई म कहीँ लाने, किनभने आमा ट्राभलै गर्नु सक्दैन, अलिकति पनि सक्दैन क्या।
त्यस्तो सोचेको नि, बेकार आएछु म त।
बरु भित्रै ठिक थियो।
तुर्क मात्रै चुहाइदिन्छु है।
खै सबैतिर उयो गर्नु न, फर्स्ट त यो हाल्नु न हौ।
ए भयो, सोध्दै बेसी हाल्दिनँ उयो तेल। ल तेल बेसी।
सो आजको भिडियो चाहिँ हाम्रो यति नै थियो। लु thank you so much भन्नु, यता हेरेर छिटो न।
अब तँ भन्न। के भन्नु?
Thank you so much.
Thank you so much ए लु त्यो त भन्नु जान्दिनँ।
for watching. Like, comment and subscribe त भन्नु, लु छिटो भन्नु।
लाइक, कमेन्ट, सब्सक्राइब दिनुहोस् है।